Safe in my heart, my heart will go on and on. Knock knock. So hello सबैजनालाई नमस्कार, टाशी दिले फ्याफुला मेरो ताराको तर्फबाट and welcome back to another episode of our vlog. अनि हल्का यो कपाल मेरो पहिले खुलै थियो हैन, सो अहिले अलिकति बाहिर जाँदाखेरि गर्मी हुन्छ नि त, सो त्यही भएर मैले डिसाइड गरेँ कि यस्तो टाइपको हेयरस्टाइल बनाउँछु जो बिल्कुल मुनि नआओस्। But unfortunately I think hairstyle बनाउनुमा चाहिँ म अलिकति फेल भयो जस्तो छ। ब्याक साइडबाट कस्तो देख्दैछ? फनी, I know, मलाई थाहा छ पुरा फनी देखिरहेछ। अब के गर्ने, आफैले बनाउँदाखेरि यस्तै हुन्छ नि त हैन साथीहरू। चिसो चिसो पानी झरनाको। Let's go. इसमें ना मुझे समझ नहीं आ रहा, ये जो आगे का है ना ये स्क्रीन नहीं चल रहा है, मीटर खराब हो गया।
ये तो मीटर में खराबी आ गई, स्क्रीन मीटर खराब हो गया ये।
अरे मारो भैया जोर से और जोर से। ऐसे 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 ठीक होता है क्या भैया?
अरे आ जा, नहीं, ठीक नहीं होता है। अगर आ जाती ना डिस्प्ले,
अच्छा हाँ, तो ये डिस्प्ले को क्या हो गया भैया, आप कैसे ठीक हो, कितना टाइम लगेगा?
टाइम लगेगा इसको, एक दिन के लिए मीटर निकालना पड़ेगा ये, फिर लगेगा टाइम,
हाँ मतलब एक दिन के लिए एक कितना 1.5 दिन लगेगा?
1-1.5 दिन लगेगा। हाँ, आज लेंगे, कल शाम को लगा।
हाँ अरे बाप रे बाप रे, तो क्या गाड़ी छोड़ना पड़ेगा मुझे यहाँ पर या घर में ले जाऊँ?
गाड़ी अभी फिलहाल तो छोड़नी पड़ेगी, फिर उसके बाद आपको निकाल के सामान गाड़ी घर खड़ी कर दूंगी।
9 मीटर से ही शुरू हुई है, है ना?
मीटर से ही है आपका ये।
बार बार ये डिस्प्ले है ना, आता है फिर चला जाता है। ए जिंदगी क्या है रे, क्या है भैया, कर दो कर दो, ऑफ कोर्स करना है भैया, ठीक करना है ऑफ कोर्स।
ठीक है, बताओ क्या करना है। अच्छा।
तो चलो जी निकालना शुरू कर दो भैया फिर आप। सो अहिले भर्खर मैले निकुलाई पनि फोन गरेँ नि त, अनि हजुरहरूलाई जस्तो कि थाहा छ नि त, he also lives nearby, so Niku पनि आइसक्यो। अब गाडीमा निकुले चाहिँ मलाई सजेस्ट गर्दैछ कि यस्तो नर्मल ठाउँ भन्दा बरु कियामै दिन राम्रो हुन्छ भनेर भन्यो नि त, किनभने उनीहरूसँग चाहिँ अब स्क्रिनहरू खोल्ने, स्क्रिन मसिनहरू, यो स्क्रिन नै खोल्नुपर्छ नि क्या अगाडिको डिस्प्ले, अनि त्यो मसिनहरू राम्रो हुन्छ नि त कम्पनीमा। I hope यिनीहरूले फेरि खराब नगरिदियो भन्ने चाहिँ निकुले कुरा गर्यो। सो अहिले चाहिँ हामी अब हेर कियाको सर्भिस सेन्टर कति टाढा रहेछ, कति टाढा रहेछ,
21 minutes।
21 minutes जम्मा त्यहीँबाट गराउनु न त नि होइन र?
अभी थोड़ा गाड़ी का काम है, हमारा काम है, मैं कल सुबह आता हूँ भनेर।
यसलाई भन्दा यस्तो बहाना दिने हुन्छ, अब उसले पनि त बुढा नलागोस् न होइन। ल भन्दैन त नि, तिमी भन्दैन। अब हामी चाहिँ यहाँबाट निस्केर अब एकचोटि किया सर्भिस सेन्टरमा जाँदैछौँ। अब किया सर्भिस सेन्टर पनि फेरि 7 बजे क्लोजिङ टाइम रहेछ कि उनीहरूको। अब फेरि पनि बुझेर हेरौँ अब के हुँदो रहेछ होइन, होइन र निकु? हेलो,
हाँ,
फुल टेन्सन भइहाल्यो उसलाई चाहिँ,
रोड में लगाने की जगह है तो थोड़ा अंदर डालो।
रोडमै लगाएर बसेछ नि त उसले चाहिँ गाडी होइन। अब यत्रो सानो रोड छ होइन, ऊ मान्छेहरूले बिच बिच रोडमा, अब रोड यत्रो सानो छ होइन, यही गाडी लगाइदिन्छ कि मान्छेहरू। त्यस्तो मान्छेहरूले चाहिँ के भन्न चाहन्छ त तपाईँ? ल
मेरो त हल्का अलिकति अहिले पारा तातेको जस्तो भइन
क्या तातेको थियो नि हो क्या?
होइन, कस्तो मलाई पच्नु नपचेको क्या त्यो कुरा। अब त्यसै पनि जग्गा सानो छ होइन, यताबाट यत्रो बस आएको छ हो, त्यसले चाहिँ अगाडि गाडी छ अरे, उसले पार्किङ लगाएको अरे।
हो नि, त्यो त भक्कु तातेको थियो त तिमी त है, तर ठिकै छ होइन। And thank you so much for coming है। अब के तिमीले के टाउको दुख्यो भन्दै थियो, के भयो अरे?
अरे नै बिमारी भएको होइन यो टाउको दुखेको चाहिँ, राति के अरे दरवाजा बन्द गरिकन एसी लगाइकन म सुतेछु।
ए तिम्रो एसीको सर्भिस भइसक्यो घरको?
भइसक्यो,
नाइस यार, मलाई त गर्नु बाँकी छ नि मेरो। अन्त अब दिल्लीमा जस्तो यस्तो होइन कि हाम्रो साथीहरू छैन, हाम्रो लाइक छ साथीहरू, we know many people out here in Delhi, but also अब हुन्छ नि हजारौँ सौबाट तपाईँको सबैजना बेस्ट फ्रेन्ड हुनु सक्दैन नि त। अनि त्यही भएर निकु चाहिँ अब हुन्छ नि उसलाई काम पर्दा अब म I am always there for him, अनि मलाई जरुरत हुँदा चाहिँ ऊ he is also there for me होइन। हामी चाहिँ एकअर्कालाई त्यस्तै टाइपले प्रकारले सपोर्ट गर्छ। प्लस we are momo मामा पार्टनर अल्सो होइन, मोमो मामाको हामी पार्टनरहरू पनि हो नि त। सो त्यही भएर एकदमै एकअर्कालाई चाहिँ हामीले एकदम सपोर्ट गर्छ क्या यस्तो मुसिबतको टाइममा। अब साथीहरू हुन्छ तर सबैजना हुन्छ नि खुसीको वक्तमा मात्रै हुन्छ नि त होइन र निकु?
हो नि।
खुसीको वक्तमा होइन, दुःखको टाइममा पनि काम आएको चाहिँ त्यो चाहिँ असली फ्रेन्ड हुन्छ नि, राम्रो असली साथी चाहिँ त्यही हो होइन। त्यही भएर अब धेरै मुस्कुरा मामा है, गाला रातो भयो, गालामा के लाली चढेछ त। अनि अर्को कुरा चाहिँ मलाई अहिले के याद आयो भने, मैले भर्खर रिसेन्ट न त्यो भिडियो हालेको थियो कि, अब त्यो भिडियोमा चाहिँ अब यस्तो हेरेको आज यस्तो बिहान उठेर क्या, अनि यस्तो हेर्दाखेरि त भ्यूहरू त टनाटन छ, अनि त्यहाँ फेरि सब्सक्राइबर चाहिँ कम गर्नु भएको छ, त्यस्तो चाहिँ किन भयो त ल भनिदिनु त। हल्का अलिकति चाहिँ मलाई चाहिँ अब त्यो होइन हजुरहरूले लाइक पनि गर्नु भएको रहेछ होइन, त्यो भ्युवर जति आयो नि त्यो भ्युवरको ठ्याक्क भ्युवर सँगसँगै हजुरहरूले एउटा सब्सक्राइबर त्यो सब्सक्राइब भन्ने बटन पनि ट्याङ्ग मजाले हुन्छ नि त्यहाँ ठ्याक्क हानिदियो भने चाहिँ अझै मजा आउँथ्यो, स्वाद आउँथ्यो कि। मतलब it's like हुन्छ नि जस्तो भात र झोलवाला मासु के क्रेभिङ हुन्छ नि त, यस्तो स्वाप स्वाप खाँदाखेरि जस्तो मजा आउँछ, स्वाद आउँछ कि। मलाई पनि त्यस्तो स्वाद आउँथ्यो कि एकचोटि हजुरहरूले एउटा सब्सक्राइबको बटनमा पनि ठ्याङ हान्नु भएको भए। तर हान्नु है हान्नु ल, अब हजुरहरूको इच्छा हो अभियसली होइन। अब किनभने अहिले मैले भर्खर भ्लग स्टार्ट गरेको छु नि त, सो आउनेवाला टाइममा I'll be like uploading more videos, मेरो लाइफको अपडेटहरू होइन, मेरो अब गाउँको बारेमा होइन। अनि मेरो चाहिँ अब यस्तो हो नि त, अब डेली भ्लग मैले हाल्दैछु, सो त्यो डेली भ्लगमा चाहिँ अब मेरो त्यही हो डेली लाइफस्टाइल, अनि त्यसमा मेरो ब्युटीबाट रिलेटेड चिजहरू पनि म अपलोड गर्नेछु, हल्का फेसनको बारेमा टिप्सहरू, like I am not saying that कि म फेसन डिभा हो something, but whatever I know I am gonna share with you all होइन। त्यस्तो त्यस्तो कुराहरू अर्को पनि छ धेरै धेरै चिजहरू, त्यो त अब सबै चिज एउटै टाइममा भन्नु हुँदैन नि त, त्यही भएर सरप्राइज पनि छ नि त अलिक हल्का हल्का। सो हजुरहरूले चाहिँ अब यस्तो हो नि त, सब्सक्राइब गर्नुभयो भने चाहिँ अब सब्सक्राइब गरेर त्यो बेल आइकनमा हुन्छ नि त्यहाँ नोटिफिकेसन बेलमा पनि हजुरहरूले क्लिक गर्यो भने चाहिँ के फाइदा हुन्छ भने अब जस्तो जहिले पनि मैले भिडियो अपलोड गर्छ त्यो चाहिँ हजुरहरूको नोटिफिकेसनमा आउँछ, सो that तपाईँहरूले चाहिँ अब मेरो जो जति पनि भ्लग मैले हाल्छ त्यो मिस हुँदैन। सो त्यही कारणले चाहिँ अब मलाई थाहा छैन अब घरमा भएको कर्ची उठाएर हुन्छ कि चम्ची उठाएर हुन्छ कि प्लेट उठाएर हुन्छ, सब्सक्राइब बटन चाहिँ हानिदिइहाल्नु, ठोक्दिहाल्नु ल साथीहरू है। ओके, अब गीत गाइदिनु पर्ला एउटा। Hello, can you sing a song for me?
मासु मिठो तिमी
No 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 no, मेरो लागि होइन, के म निकोबाट तपाईँहरूको लागि गीत सुनाउँछु है त, तपाईँहरूको लागि। ल सबै जहाँ जति पनि हल्का अब सानो हाम्रो अहिले चाहिँ अब सानो फ्यामिली बनेको छ नि त, धेरै ठुलो भएको छैन, सानो फ्यामिलीहरूको लागि चाहिँ तिमी के गीत गाउन चाहन्छौ त? ल एउटा गीत डेडिकेसन गर्नु परिहाल्यो, डेडिकेट गर्नु परिहाल्यो, फटाफट राइट now.
अहिले अलिकति घाँटी बिग्रिरहेको छ, त्यही कारण अहिले चाहिँ नगाउने, कुनै कुनै दिन सुनाउँछु गीत। ताराले पनि खतरा गीत गाउँछ, मैले उसलाई भनेको गीत सित गाएर हाल्दियो, डान्स सान्स गरिकन हालिदियो होइन।
तर
अस्ति रुकुमै कोटामा प्र्याक्टिस गर्दै थियो घरमा।
म चाहिँ सोच्दैछु अब हल्का हल्का सर्ट्सहरू पनि हाल्छु भनेर सोच्दैछु क्या। गीत नगाउने हो त?
अहिले कहाँ गीत अब
Very sad, you can't disappoint us like that.
त्यस्तो कहाँ अहिले थोडी न इन्डियन आइडल थोडी न गीत गाउने।
तर उसले गीत यस्तो दामी गाउँछ यार, निकोको आवाज एकदम राम्रो छ। हाम्रो घरमा असल छ असल छ नाना नाना मान्छे नै नाना ना, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ शैली दुई बोटल घरमै पारेको। त्यस्तो गीत गाउँथेँ कि मैले, त्यो बिर्सेछ हौ, लिरिक्सै बिर्सेछ।
मिठो रहेछ होला।
तर अहिले फेरि तामाङ गीत पनि एउटा गाइदिन्छु नि त है, मेरो च्यातेको आवाजमा। ल तामाङ गीत गाइदिउँ।
तामाङ
मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश मेरो चट्टनी होले हो, लसो फ्याफुल्ला जो आङा आले त सबैले फ्याफुल्ला। आहा कस्तो लाग्यो? एसी चलाएर मेरो घाँटी नि बाहिर गयो भने हल्का तातो सुरु भइहाल्यो साथीहरू, भित्र बस्यो भने चिसो। करे तो क्या करे।
म अहिले टाइममा पुऱ्याउनु ट्राई गर्दैछु।
ए ल ल सर सर ब्रो, झ्याउले ड्राइभ लो, झ्याउले ड्राइभ लो, आला न्युज यता यहाँ ठिकले बिला भन्नु के बुझ्यौ?
छिटो छिटो राम्ररी चलाएँ नभए ठिकले खालास्।
तामाङ बुझेछ। खरङ होला
के पो थियो खाना मलाई ठिकै छौ? ठिकै छु।
ठिकै छ। Good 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 catch, good catch. अब योल्मो बोल्छु, अब पर्खाउ योल्मो योल्मो। टासी देले निकु खालो पेप्चे र
टासी त्यो चाहिँ अलिक बुझेन। यो चाहिँ अब तिमीहरू बोल्दैन नि त ज्यादा यो यसमा चाहिँ।
निखिल गालो पेप्चे।
त्यो चाहिँ थाहा भएन।
अच्छा निखिल ची बजे ची बजे
के पनि सुनेको जस्तो लाग्यो तर खै।
ची बजे ची बजे क्या हुआ क्या हुआ के भयो ची बजे के भयो? अच्छा पन्जाबीमा कुरा गर्नुपर्छ। ओके
गल सुन मेरे मिटियारे।
अच्छा मैं अच्छा सुनो गल सुनो मेरे, मैं ना ਤੁਹਾਡੇ ਨਾਲ ਨਾ ਪੰਜਾਬੀ ਵਿੱਚ ਗੱਲ ਕਰਨਾ ਚਾਹੁੰਦੀ ਹਾਂ। ਤੁਸੀਂ ਰੈਡੀ ਹੋ ਜੀ ਪੰਜਾਬੀ ਵਿੱਚ ਗੱਲ ਕਰਨੇ ਕੇ ਲਈ ਆਪਾਂ ਦੇ ਨਾਲ?
रेडी जी, रेडी रेडी, बिल्कुल रेडी,
ਅੱਛਾ ਔਰ ਜੋ ਹੋਰ ਸੁਣਾਓ ਜੀ, ਕੀ ਹਾਲ ਹੈ? ਤੁਸੀਂ ਚੰਗਾ?
बिल्कुल बढ़िया बढ़िया।
ਔਰ ਤੁਸੀਂ ਕਿੱਥੇ ਜਾ ਰਹੇ ਹੋ ਅਭੀ?
किया सर्विस सेंटर जा रहे जी।
ਅੱਛਾ ਤੁਸੀਂ ਕੀਆ ਸਰਵਿਸ ਸੈਂਟਰ ਜਾ ਰਹੇ ਹੋ। ਕੀ ਹੋਇਆ ਗਾੜੀ ਨੂੰ?
गाड़ी का डिस्प्ले नहीं चल रहा।
ओ हो हो हो, ਤੁਹਾਨੂੰ मालूम है कि ये जो समस्या है, जो प्रॉब्लम है, क्यों होता है?
नहीं पता।
नहीं पता नहीं, सानू नहीं मालूम।
सानो नहीं पता।
सानू मीन्स मैं, मुझे नहीं पता, सानू नहीं मालूम।
सानो।
ओके पुग्यो हामी।
ये सर्विस का है? किया सर्विस?
सर्विस सर ओखला ओखला।
हाँ।
हे यहाँ होइन रहेछ ला, यो त सोरुममा पो पुगेछ त हामी। भन्नाले आज हाम्रो गाडीले आज ठिक नहुने रहेछ, छोडिदियो। अब यसो गरौँ, घर जाउँ निकु, घर जाउँ, अब छोडिदिउँ।
त्यही नै गर्ने हो।
अब हुँदैन, यहाँ त सोरुममा पो आइपुगेछ। हे तेरिको गुगल म्यापले पनि हामीले कहाँ पुऱ्याइदियो।
नै होइन, त्यहाँनिर सर्भिस लेख्दाखेरि नै त्यहाँ लेखिरहेको थियो।
तर हाम्रो मिस्टेक हो यो, हामीले सर्भिस लेख्दा यहीँ आएको थियो, यही ठाउँको। ला त्यत्तेरिका, ल अब फर्किनु भयो, अब छोडिदियो। आज गाडीको काम चाहिँ नहुने रहेछ। सफदरजङ चाहिँ we can go like this, मजाले हामी जान सक्छ। सो अहिले चाहिँ हामी सफदरजङ जाने हो।
सो अब अहिले चाहिँ अब धेरै भिडियो अहिलेसम्म म एडिट गर्दै थिएँ नि त, अनि यति लामो भिडियो सुट भएछ। अनि मलाई चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ चिज अपलोड गर्नु मन थियो यहाँ, तर भिडियो चाहिँ मेरो एकदम लङ भयो नि त। सो अब भोलि चाहिँ पार्ट 2 आउँछ and it's gonna be very interesting है। So stay tune guys.